लाको लुगा छोटो सानो भयो फोटो भएछु तरुनी। चाहियो मलाई चाहियो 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 के चाहियो दिनमा अनि राति चाहियो।
हाम्रै।
आई मलाई एउटा साथी चाहियो। उपहार के दियौ साइलोले मलाई घोचो घचक्कै घोचो घचक्कै आइया घोचो घचक्कै घोचो घचक्कै आथा घोचो घचक्कै घोचो घचक्कै।
पाइसक्यो।
यो चाहिँ मिरा गिरी अफिसियल युट्युब च्यानलमा छ, सबैजनाले गएर हेरिदिनु होला।
यो गीत कसले बनाएको हो?
बनाएको भन्दा पनि केले घोचेको चाहिँ भिडियोमा थाहा हुन्छ कि।
ल यति बेला चाहिँ हामी आज रिया भान्जीको चाहिँ सुटिङमा छौँ होइन। रिया भान्जीको सुटिङ, आज गीतको सुटिङ एकदम खतरा भइरहेको छ। रियाको हिरो यता हुनुहुन्छ, आमा उता हुनुहुन्छ,
मामा यता हुनुहुन्छ।
मामा यता हुनुहुन्छ। म मामै हो नि।
हो,
बाँकी
के भन्ने मान्नु अब
होइन भन्ने को हो?
अब त अरू के भन्न मिल्दै मिल्दैन, हामीले किन पहिला भान्जी भनिसक्यौँ,
अहिलेसम्म के भन्ने र?
अनि
नत्र मामा यो पनि कुमारी मामा हो हुन त।
ए बा।
अरू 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 हुन्छ नि त खोइ। भिडियो हेर्नेको लागि चाहिँ के छ, आज सुटिङ कस्तो भइरहेछ हाम्रो बसन्त सर भनिदिनु त।
ए एकदम बवाल भइरहेछ। अब कति बज्ने त्यो चाहिँ थाहा छैन अहिले चाहिँ।
अनि बज्ने कुरा छोड्नु न, तपाईँ त फ्यान यत्रो रियासँग खेल्न पाउँदाखेरि तपाईँले चाहिँ रातमा पऱ्यो भने त भन्छ कि नि भन्ने कुरो हो त्यो।
ए होइन, भोलि बेलुकासम्मै भइदियोस् जस्तो लाग्छ मलाई त।
ओ यो कुरा मैले पहिले फिल गरेर प्रश्न गरेँ है। उहाँलाई चाहिँ रात दिनको मतलबै छैन क्या, जे होस् रियासँग पुरा नाच्न पाउनु भएको छ होइन।
अनि
जे होस् आजको रात कति बज्यो भने तपाईँलाई थाहा पनि छैन होला।
त्यो थाहै छैन।
रातिको म्याक्सिमम् 9 बजेको छ, उहाँलाई चाहिँ 5 बजे जस्तो छ अहिले।
मैले त
हो।
मलाई त बिहान भयो जस्तो छ। अब सुटिङ सकिन कति भने भोलिको बेलुकासम्म हुन्छ होला।
हो। अनि हाम्रो रिया भान्जी किन बोलेको छैन, बोल्नु न के छ, कस्तो सुटिङ भइरहेछ?
अनि मलाई केही सोध्नु भएको छैन।
यो फोन चाहिँ कसको भयो?
फोन मेकअप आर्टिस्ट दिदीको गयो फेरि आयो।
हो केही छैन, उहाँको फोनले केही गर्न सक्दैन। ल आज हाम्रो भान्जीको चाहिँ सुटिङ होइन, एकदम गीत एकदम राम्रो रहेछ क्या, वैशाली जुरुक जुरुक भन्ने रहेछ होइन, एकदम राम्रो छ गीत चाहिँ होइन। साझा अनलाइन मिडियामा आउँछ यो, तपाईँले अब यो भ्लग मैले कहिले हाल्छु थाहा पनि छैन होइन, त्यही भएर खिचिहालौँ। अब भान्जीसँग सुटिङमा भेट्यो भने नहाल्ने कुरो त हुँदै हुन्न, किनभने यस्तो राम्रो कन्टेन्ट छ।
नहाल्न पनि सक्छु भन्नु।
अनि मामा भान्जी गफ गर्ने पहिलाको पनि राम्रै गएको क्या, जान्छ नि होइन, पहिलाको
हो, मामा भान्जी गरा मिलेछ कि।
गरा चाहिँ मिलिरहेछ, झगडा नै हुन्न फेरि। हाम्रो गरा कस्तो मिलिरहेछ है, झगडा नै हुँदैन है। ठिक छ, मेरो कोही कोहीसँग झगडा मिल्दैन क्या,
कसैमा पनि मिल्दैन तपाईँको त।
गरा मिल्दैन भन्नु न, गरा
तिमीसँग चाहिँ किन मिले?
खै किन मिल्यो?
ठिक छ, मैले भान्जी भनेर होला हो,
हो
त्यही भएर मिलेको कुरा पनि गरा।
अरूलाई के भन्नुहुन्थ्यो र, कोही नि बोल्दैन, ब्लक हानिदिन्छ नि त।
अरूलाई दिदी बहिनी भन्छु सबैलाई। ब्लक त कसैले पनि हानेको छैनन्, मैले यो ब्लक हान्ने त अस्तिको कुरा गरेँ होइन। शान्त रानी परिवारलाई मैले ब्लक हाने है साथीहरू।
ए भा भन्नुहुन्न
बिचरा।
अनि उसले आफै खुलाइदियो, मैले खुलाएर र।
के।
आजको सुटिङ चाहिँ कस्तो भइरहेछ, हाम्रो बसन्त सरसँग नाच्न पाउँदाखेरि कतिको मजा आइरहेछ?
एकदम खुसी छु, एकदम रमाइलो भइरहेछ सुटिङ। थकाइ पनि उति नै लागेको छ। यहाँ आगो दन दन बलिरहेछ, त्यसले आँखा पनि पोलिरहेछ, छाती पनि पोलिरहेछ, अनुहार पनि आँखा पनि खुट्टा पनि दुखेका छन्,
खुट्टा पनि दुखिरहेछ।
र
तर रमाइलो पनि उत्तिकै छ।
अब हाम्रो बसन्त सरलाई त रात परेको थाहा छैन, दिन गएको थाहा छैन, अनि हाम्रो भान्जीलाई चाहिँ कस्तो भइरहेछ?
दिन परेको थाहा छैन।
खै
यो एकदम जटिलो प्रश्न आयो होइन।
के भन्ने त,
कपाल खान आउँदै
रमाइलो भइरह।
तपाईँले भनिदिनु न, मलाई चाहिँ 9 बजे, भोलि 9 बजे सकियोस् भन्ने भएको छ। तपाईँलाई कस्तो भएको छ?
मलाई चाहिँ जति सक्दो छिटो सकेर घर गएर घुप्लुक्क सुतौँ जस्तो लाग्छ।
त्यसरी कसैको मन बिगार्नु
होइन, उहाँसँग चाहिँ एकदम रमाइलो भइरहेको छ भनिरहेको छु त। उहाँ
घर गएपछि
छिटो, तपाईँलाई छिटो जान मन लाग्यो, उहाँलाई भोलि जान मन लाग्यो,
त्यस्तो छिटो जान होइन नि त, गीत छिटो सकियोस् भन्ने चाहना हो, रातैभरि नाचेर बस्ने।
अनि उहाँको चाहना भन्न खोजेको थियो त। अब त्यो रातैभरि नाच्न,
उहाँले पनि जिस्काएर भन्नुभयो भोलिसम्म त बस्नु सक्नुहुन्न, उहाँलाई पनि निन्द्राले झुलझुल पारिसकेको थियो अघि नै।
तर उहाँको निन्द्रा छैन, हेर्नु कस्तो हँसिलो मुहार छ। अब भान्जीको
बिचरा।
उहाँलाई त नहाँस भने पनि हाँस्नुहुन्छ कुन ठाउँमा नि, यत्तिकै हो उहाँ चाहिँ। ए यत्तिकै
उहाँको बारेमा हामीलाई भन्दा तपाईँलाई थाहा रहेछ सबै कुरा,
तपाईँले भन्दा अगाडि चिनेको नि त, त्यही भएर
त्यही भएर त भनेको, भन्न खोजेको त्यही हो क्या।
हो।
यता हाम्रो फेरि दिदीलाई कस्तो लाग्यो छोरीको यस्तो राम्रो सुटिङमा अब भोक भन्नुभएको छैन, निन्द्रा भन्नुभएको छैन, आएर होइन जे होस् अब काम त केही छैन, आएर छोरीको पुरा चौकीदारी गर्नुभएको छ।
मैले भन्दा धेरै मेरो मम्मीले दुःख पाउनु भएको छ, किन काम छैन, के काम छैन, मेरो लुगा लगाइदिने, खोलेको लुगा समेट्ने, अर्को लुगा रेडी पारिदिनेदेखि लिएर मेरो
त्यही होइन, काम त्यही त, काम केही छैन,
मोबाइल चार्ज गरिदिने,
फोन चार्ज गरिदिने।
त्यति त आफै पनि गर्न सकिन्छ, मम्मीलाई
भिडियो
मैले
दुःख दिन पर्दैन।
बनाइदिने,
सक्दिनँ, म त वाल्लै म्याल्लै पर्छु एक दिन सुटिङमा गयो भने
फोटो खिचिदिने होइन,
फोटो खिचिदिने,
हराउँछु म एक्लै गयो भने।
काम गरेछु मैले, फोटो खिचेको खिचेँ, भिडियो खिचेको नि,
भिडियो बनाइदिने, मेरो टिकटकमा जति पनि भिडियो आउँछ नि मेरो क्यामेराम्यान मम्मी हो।
भनेपछि
झोला लगेज बोकेर हिँडे हिँडे, कुदे कुदे,
म झोला बोक्नु सक्दिनँ।
छोरीको पछि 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 पछि, कहिले कहिले अघि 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 अघि, फेरि पानी पुऱ्याइदिने।
दिदी एउटा ज्वाइँ खोजिदिइहालौँ।
तट
होइन, अब 4 वर्ष
यस, not only 4 वर्ष, 6
4 वर्ष, 4 वर्ष,
पढाइ भ्याउनु पऱ्यो नि त, पढाइ भ्याउनु पऱ्यो,
वर्ष।
4 वर्षपछि हाम्रो रिया भान्जीको बिहे हुँदैछ है गाइस।
काम भ्याउनु पऱ्यो, बिहा गर्ने पैसा कमाउनु पऱ्यो,
अहिलेदेखि निम्तो छ भन्नु न।
चुले निम्तो।
चुलो निम्तो
कति कति हो त्यो भनिदिनु।
बिहा गर्ने पैसा कमाउनु पऱ्यो,
गते त हामीले त्यो गते भन्यो भने त उहाँलाई थाहा भइहाल्छ। गते चाहिँ भन्दैनौँ हामीले, 4 वर्षपछि, 4 वर्षपछि चाहिँ बिहे पक्का हो। किनभने त अहिले 19 वर्ष ठ्याक्क 24 वर्षमा बिहा हुने भयो होइन, ए 23 वर्षमा हुने भयो।
पैसा कमाएर होइन। हो, बुझ्नु भयो।
23 वर्ष,
ल 23 वर्षपछि हाम्रो भान्जीले बिहा गर्दै हुनुहुन्छ सबैले
23 वर्षपछि होइन, 23 वर्ष पुग्दा उहाँ 23 वर्षपछि भनेपछि त 9को 23 गन्छन् नि त।
20 वर्ष पछाडि, 25 वर्षभन्दा अगाडि।
9 पछि 23 गरेर त कहाँ त्यति बेला त म
हामीले 20 वर्षको अलि बढी गऱ्यौँ क्या होइन, रमाइलो कुराकानी भएन यहाँ खासै यहाँ।
हो नि,
यस्तै हो, तपाईँसँग यस्तै हुन्छ।
कुराकानी अरूसँग हुँदैन।
दिदी तपाईँको र हाम्रो कुरा काटियो क्या, तपाईँले चाहिँ के भन्दै हुनुहुन्थ्यो अरे अघि?
ए म त खुसी छु नि, अब छोरीको झोला बोकेर हिँड्ने, छोरी नाच्न पाएको पाएँ, गाउन पाएको पाएँ, म चाहिँ फोटो खिच्न पाएको पाएँ, भिडियो खिच्न पाएको पाएँ, अघि र पछि लाएको लाएँ,
हो,
सन्तानको प्रगतिमा कुन आमा खुसी हुँदैनन्?
खुसी हुनु पऱ्यो।
अनि आमा त एकदम खुसी हुनुहुन्छ होइन आमा?
म तपाईँलाई प्रश्न गर्न चाहन्छु
हजुर
मामालाई प्रश्न गर्नु पर्छ
आर्टिस्ट मिडियाका सञ्चालकज्यू।
ल आज ल रियाले प्रश्न गर्ने मलाई, ल
भाउ धन्यवाद।
भयो।
सक्नुहुन्न नि त, सोध्नुहोस् न त, म जवाब दिन तयार छु।
किन नसक्ने र, मैले त आर्टिस्ट मिडिया चलाइदिन्छु मैले
अनि ल
ल ल आजदेखि आर्टिस्ट मिडिया चलाउने रियाले।
स्वाट्टै
ल र आर्टिस्ट
अनि
त्यो डलर बुझ्ने चाहिँ को, डलर बुझ्ने चाहिँ को त नि?
मिडियामा होइन नि त, मेरो भ्लग्समा जाने हो नि। माइजू
माइजू चलाउनु चाहिँ म 50-50 हुनु पऱ्यो नि।
डलर बुझ्ने माइजू र मामा।
होइन, माइजू हो, माइजू खोज्ने फुरुक्क माइजूले दिने चाबी।
अनि
ए खोज्न पर्ने हुनुहुन्न, साँच्चै हुनुहुन्न कि
अब खोज्न पर्ने अब फेरि साँच्चै हुनुहुन्न, साँच्चै हुनुहुन्न। ल यो भिडियो
के भन्नु
भएको लखेट्नु होला फेरि।
होइन भएको छैन नि, भएको केही टेन्सन छैन, अहिले हुने बेला पनि छैन। जस्तो तिम्रो 3 वर्ष भन्यो भने त मेरो अहिले 5-7 वर्ष चाहिँ हुन्न होला, किनभने
मेरो मामा यत्तिकै
बुढो हुनुहुन्छ नि।
अहिलेसम्म भन्नु मामाको भन्दा भान्जीको पहिला होला फेरि बिहा।
होइन, त्यस्तो छैन। मामा धेरै नक्कले हुनुहुन्छ, झक्कले हुनुहुन्छ, बरु ब्रेकअप भयो होला म मान्छु, तर माइजू त कति थिए कति थिए नि लाइनमा, अहिले यस्तो नक्कले हुनुहुन्छ।
त्यो त हो। छैन छैन, कोही पनि छैन त्यस्तो बोलक हान्ने, शान्त रानी जस्तो मान्छेले बोलक हान्ने मान्छे हो म।
यहाँ तपाईँले यही त्यस्तो त नभन्नु न, कस्तो हो र? तपाईँको पनि गल्ती भएर पो हो त। के अरे तपाईँ यहाँको मेकअप आर्टिस्टलाई लाइन हान्न छोड्नु, तपाईँको माइजू छैनन् होला।
मेकअप आर्टिस्ट त मेरो साथी हो नि, आजभन्दा 3-4 सब लाइन हाने होइन कहाँ, उसको बुढो मेरो साथी हो।
साथी भयो भने लाइन हान्न त पाइन्न हो साथीलाई।
अनि
मारा भयो
सब चिन्जानको छ, त कसैलाई लाइन हान्न मिल्दैन है। म एकदम सबै यो टिमभरिमा सबैभन्दा चिनेको मैले छ साथीभाइ, सबै साथीभाइ हुनुहुन्छ।
अनि बिचरा अनि
अब यता हाम्रो रिया भान्जी होइन, एकदम रमाइलो सुटिङ भइरहेछ, थोरै कुराकानी गरौँ भनेर आएको। बसन्त सर चाहिँ पछाडि केही भन्न पाइनँ भन्नु न।
होइन, तपाईँ आइदिनु भयो, खुसी लाग्यो।
हजुर खाइदिनु भयो खुसी भयो।
हो नि, खाइदिन त भन्नु।
केही खाएको छैन मैले अहिलेसम्म,
सलाद खानुभयो?
सलाद खाइदिनु भयो, आउनुभयो, खुसी लाग्यो।
मासु भात छोडेर सलाद खाएको साथी म कतिसम्म
त्यो पहिल्यै भोज खाएर आएको भएर न त तपाईँ छोड्ने खालको त होइन।
आज होइन, आज कृष्ण अष्टमी भएर व्रत बस्नुभयो होला सायद।
होइन दिदी, बिहेको भोज खाएर
पहिले बजार आउनुभएको मामाले।
खसीको मासु र भात डन्ना खाएर आएको बिहेमा।
हो र
त्यही भएर पहिला साँको आयो, म आइहालेँ भन्दाखेरि ठ्याक्कै इन्टरभ्यू लिने बेलामा आउनु भएको थियो।
हो नि,
अनि
मामा फेरि म भएको ठाउँमा कतै पनि छुटाउनुहुन्न कि भ्लग बनाउनु चाहिँ इन्टरभ्यू नदियो नि मैले।
आउनुहुन्छ बिचरा।
आज त इन्टरभ्यू पनि दिएको नि त।
भोलि भेट्नुपर्छ हाम्रो सिटी स्क्वायर मलमा।
ओके ल अब यहाँ चाहिँ कति बाँकी छ भन्दाखेरि अझै हामी थोरै कुराकानी, अरू
यस, इन्टरभ्यूको लागि।
भोलि आमा छोरी, भोलि आमा छोरी त्यहाँ बोल्छौँ।
एउटा गीत गाए पुग्छ,
कौन हो गीत गाउनु त?
जुन गाए पनि पुग्छ, किन 8 मिनटभन्दा बढी भयो भने त।
तिम्रो अहिले भर्खर भर्खर आएका गीतहरू छन् नि,
मेरो भर्खर भर्खर आएको गीतहरू,
होइन होइन, रियाले गाएकै गीत गाऊँ, रियाले गाएकै गीत गाऊँ।
हिजो आएको गीत त अस्ति आफूले मोडेर गरेका नयाँ गीतहरू छन्,
त्यस्तो गाएको गीत होइन कि मैले भर्खर भर्खर आएको गीत, मैले मोडलिङ गरेको गीत सबै एक एक टुक्का गाउँछु म है।
ल ल
सबैभन्दा नि जतिवटा भ्याउँछौ सम्झिन्छौ।
भेट्न आए रमाई रमाई, चुप्पा खायो च्याप्प समाई, बसे थचक्कै बसे थचक्कै, उपहार के दियौ साइलोले, मलाई घोच्यो घचक्कै घोच्यो घचक्कै, आइया घोच्यो घचक्कै घोच्यो घचक्कै, आथा घोच्यो
पहिल्यै बुझ्यो क्या।
आइसक्यो
घचक्कै घोच्यो घचक्कै। यो चाहिँ मिरा गिरी अफिसियल युट्युब च्यानलमा छ, सबैजनाले गएर हेरिदिनु होला।
यो गीत कसले बनाएको हो?
बनाएको भन्दा पनि केले घोचेको चाहिँ भिडियोमा थाहा हुन्छ कि।
ए अँ, केले घोचेको भने भिडियोमा गर्ने हेर्नुहोस् है,
हो त्यस्तो त्यो अरू
अरेली काँडाले,
त्यहाँ घोचेको चाहिँ छ पक्कै पनि, केले हो भने त्यहीँ गएर हेर्नु होला।
कुराले घोचेको
ल
काँडाले पनि होइन, त्यो के भन्छ त्यसलाई, भाङ कि धतुरो के भन्छ नि, डल्लो हुन्छ नि काँडा काँडा भएको हो, त्यसले हो क्या।
काँडा अरेली काँडा, धतुराको काँडा।
त्यो उपहार ल्याएर यस्तो ह्याङ्कीमा बेरेर दिएको छैन यो भिडियोको कन्सेप्ट।
ए
अन्त भिडियोमा ह्याङ्कीमा दिएपछि त मलाई थाहा हुने भएन गिफ्ट, च्याप्पसँग
अहिले भनिदिनु भयो भने त सबैले थाहा पाउनु त्यही भएर
त्यहाँ गएर हेर्नु होला।
हुन्छ कि।
अनि
जेले भने त्यो घोचे
अनि अर्को गीत
प्रकाश दाई,
घोचे के भने।
चाहिँ मेरो प्यारो दादा प्रकाश कटवाल दाईको गीत।
प्रकाश दाईको
सबभन्दा पहिला मलाई त्यो म्युजिक भिडियो गरेपछि मलाई एकदम धेरै म्युजिक भिडियोको अफर आएको।
थापेको
ए ए
अनि थापेको गीत जर्सी गाईको दुध डढे पुऱ्याउने प्रकाश कटवाल अफिसियल युट्युब च्यानलमा छ, गएर हेरिदिनु होला।
धेरै पनि गएको छ।
त्यो पनि एक टुक्का गाउँछु।
हस्।
अनि भीमसिंह मामाको
म त परे पोखरेली नानी किन बोल्छौ नचिनी नजानी, जर्सी गाईको दुध डढ्यो कुराउने, रामेछापको साइलो कहिले हो त मनको धित पुराउने भन्ने।
यो छ।
यो चाहिँ हाम्रो प्रकाश कटुवाल दाईको युट्युबमा छ है।
अनि अर्को हजुर,
चाहियो मलाई चाहियो,
यो गीत मैले सुनिसकेको गीत है।
अनि अर्को चाहियो मलाई चाहियो
के चाहियो?
साथी चाहियो,
पोखरेली ठिटा भन्नु न, म नि पोखरातिरकै हो नि।
हो। ए ल अब मिलाउँछु
साथी चाहियो।
ल
अर्कोचोटि। के भन्छ अरे, अर्को चाहिँ चाहियो मलाई चाहियो भन्ने छ। लाको लुगा छोटो सानो भयो फोटो भएछु तरुनी, चाहियो मलाई चाहियो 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 के चाहियो दिनमा अनि राति चाहियो, आइ मलाई एउटा साथी चाहियो, आइ मलाई एउटा
हाम्रै
यो शान्तरानी परियारले गाएको है।
साथी चाहियो। हाम्रो शान्तरानी प्यारी दिदीले गाउनु भएको, तपाईँ त्यस्तो नभन्नु म भन्छु,
मैले बोला गानेको मान्छे गीत है यो।
3 वर्षपछि साथी चाहियो भन्नु के अब चाहिँ।
मेरो प्यारो दिदीले गाउनु भएको। अँ ल हस् हकु। अनि अर्को गीत छ हाम्रो भीमसिंह खतिवडा मामाको युट्युब च्यानलबाट आएको। त्यो गीत चाहिँ हङकङको साडी कम्मर मुनि हो, यसपालि टिकटकमा भाइरल हुने हो भन्ने छ।
हजुर त परेन।
टिकटक बनाउन मिल्ने छ।
ल ठिक छ, हामी एकदम रमाइलो कुराकानीमा थियौँ यता अब।
फेरि एउटा छ के स्क्रिनको एउटा छ कि एउटा
ल ल ल ल।
कुन छ अर्को मम्मी?
अनि त्यस पछाडि हिजो मात्रै आएको
ए ल्याइदिइहाल्छु क्या।
ए हिजो मात्रै आएको हाम्रो एल्ना रायमाझी
एलिना रायमाझीको
ए अँ अँ हो, एलिना रायमाझीको युट्युब छ।
दिदीको गीत। एल्ना रायमाझी दिदीले मलाई सहकार्य गराउनु भयो आफूसँग, धेरै खुसी छु, धन्यवाद। एल्ना रायमाझी अफिसियल युट्युब च्यानलबाट छ
त्यसपछि
अँ
आएको छ। त्यो गीत चाहिँ हामी चारजनाले खेलेको छौँ, सञ्चिता बोलकी दिजु अनि एल्ना दिजु, म अनि मेरो साथी युमी गौतम भन्नेले खेलेको छौँ।
चारजना छौँ,
हजुर,
अनि चारजनाको
विशाल दाई।
त्यो थम्बेल हेर्दै सबैलाई भिडियो हेराइरहेको जस्तो छ है त्यो चाहिँ।
केटी अनि एकजना केटा चाहिँ हाम्रो विशाल दाई हुनुहुन्छ। सबैजनाले गएर हेरिदिनु होला। त्यो हो।
एलिना रायमाझी युट्युब है,
गीत भनिदियो त थोरै।
धक धक दिल धक धक दिल धक धक दिल धक धक दिल, यसै पनि चिल म त उसै पनि चिल, यसै पनि चिल म त उसै
मोडलको डान्स है तपाईँको।
यसै पनि चिल
पनि चिल, दिनदिनै हिँड्छु म लुगा फेरेर, चरित्र नकेलाउ चित्र हेरेर।
हो
मेरो गीत पनि गाइदिनु नि एउटा, मेरो पहिलाको पर्सनल।
यही गीत हो। अनि उहाँको गीत चाहिँ नाइ नाइ नभन्नुला ओ मलाई बाई बाई नभन्नुला भन्ने गीत छ।
वा
साझा अनलाइन टिभीमा छ। हाम्रो कुसुम होइन, ए सकम्बरी, सकम्बरी कुसुमजीले खेल्नु भएको छ अनि उहाँले खेल्नु भएको छ।
सकम्बरी।
उहाँको गीत सबैजनाले गएर हेरिदिनु होला।
अहिलेको नयाँमा आफै दुईजना।
अब अहिलेको गीत चाहिँ
हस् त
अनि
फेरि आउँदैछ साझा अनलाइन टिभीबाट। यो गीत चाहिँ एकदम मन परेछ मलाई, एकदम ठुलो आशा
हो, गीत पनि
अनि
भयो यो गीत।
एकदम मिठो छ, एकदम राम्रो छ।
टिका पुन दिदीले गाएको गीत बैस ढलमल त अलमल,
सबैले यो गीतको पर्खाइमा बस्नु होला। यसको मैले क्लिप
ए हाम्रो सुन्ता अधिकारी दिदीले गाउनुभएको गीत लास्ट एउटा, अब अरू कति छ तर सक्यो टाइम।
एउटा दुईवटा छ गीत त थुप्रै छन्।
नेपाली नारीमा सजिए सारीमा, नेपाली नारीमा सजिए सारीमा, बैस ढलमल म त अलमल, बैस ढलमल म त अलमल भन्ने छ।
ए पैसा ढला
सबजनाले गएर हेरिदिनु होला। सुन्ता अधिकारी अफिसियल युट्युब च्यानलमा छ। दिजु चाहिँ जापान हुनुहुन्छ। जापान भएर पनि मलाई सम्झेर मेरो डान्स मन परेर मलाई म्युजिक भिडियोमा अवसर दिनुभएकोमा दिजूलाई पनि धेरै धेरै धन्यवाद।
कति माया गर्नुहुन्छ।
अहिलेसम्म मलाई म्युजिक भिडियोहरूमा जतिले पनि उ गर्नुभएको छ सबैजनालाई धेरै धेरै धन्यवाद।
टिका पुन दिदीले गाएको एउटा टिका पुन दिदीले गाएको एउटा
हाम्रो टिका पुन दिदीले गाएको मैले एकदम मौलिक गीत पनि खेलेको छु यसपालि
मौलिक गीत, एकदमै मौलिक,
हो हो।
तिजको। आँगनी छेउमा काँकरीको बिरुवा भन्ने के के छ कि के थियो अरे एकछिन है।
एकदमै मौलिक छ।
आउँदैछु बाबा म नि यो साल, आउँदैछु बाबा रसाइली सरको युट्युब च्यानलमा छ, यो पनि हेरिदिनु होला। Thank you.
धन्यवाद, बाई बाई। झ्याप।